यो चाहिँ एकदमै भाइरल ठाउँ है, एकदम रमणीय ठाउँ छ माथि चाहिँ नि। ल हाम्रो मूल मन्दिर चाहिँ नि यहीँभित्र भयो।
रात दिन बल्छ है?
रात दिन अखण्ड भनेपछि त रात
लगभग 8-10 किलोमिटर यहाँबाट ठिक्क अब बाहिर निस्किन्छौँ है हामी। कस्तो भयो नाइरा? गुड है। फोटो खिच्दै बिशंखुनारायण स्थान आइपुग्यौँ। सिँढी चढ्न सुरु हुन्छ। बिशंखुनारायण स्थानको मूल मन्दिर चाहिँ नि यहाँ माथि भयो। मूल मन्दिरको ठिक्क अपोजिटमा यहाँ यता वासरुमहरू जानु पर्यो भने यहाँ साइडमा छ। अब हामी माथितिर जान्छौँ। यहाँ बाबु चाहिँ नि 8 क्लास पढ्दाखेरि आएको रे यहाँ। अब चाहिँ नि नातिनीसित होइन, आफ्नै छोरीसित।
पहिला आफ्नो बच्चा हुँदा आएको, अब चाहिँ आफ्नै बच्चासँग अब आइयो।
आइयो है। के भयो अरे? ओके हो है। यहाँबाट चाहिँ नि अहिले निस्किनुपर्छ है यो गुफाबाट। यहाँबाट अब जसरी हुन्छ निस्किनुपर्छ है। ल यता ठाडो सिँढी चढ्दै उक्लिँदैछन्। नाइरालाई डर लाग्यो? ओहो ल ल हामी चाहिँ नि निस्क्यौँ। वा वा ल टक्क निस्क्यौँ है। यो डर लाग्ने ठाउँ। ल हाम्रो मूल मन्दिर चाहिँ नि यहीँभित्र भयो। युट्युबमा आउँछ यो। यहाँको विषयमा अलिकति भनिदिनुहुन्छ कि?
यो चाहिँ भगवान बिशंखुनारायण उपत्यकाका चार नारायण मध्ये माइलो नारायणको रूपमा चिनिन्छ।
हजुर। हजुर।
चाङ्गु नारायण, बिशंखुनारायण, शेष नारायण र इचङ्कु नारायण, यी चारवटा नारायण मध्ये ललितपुर जिल्लाको पूर्वी भागमा पर्ने बिशंखुनारायण हामी भन्नुपर्छ। यसको उत्पत्तिको कथा लामो छ। यसमा चाहिँ कस्तो छ भन्दाखेरि भगवान शिवजीको तपस्या गर्यो वृखासुर नाम गरेको दैत्यले। अनि शिवजी खुसी भएर जे के वरदान माग्छस् माग भनेर माग्दाखेरि उसले आफ्नो हात जसको शिरमा पर्छ त्यो भस्म होस् भन्ने जब भस्मासुरले चाहिँ त्यो वरदान मागे शिवजीले तथास्तु भनेर दिनुभयो। त्यो दिइसके पछाडि अब के रहेछ त भने परीक्षण गर्नु पर्यो भनेर भस्मासुर नाम गरेको दैत्यले चाहिँ शिवजीकै शिरमा चाहिँ हात राखेर शिवजीलाई लथपथ त्यो कुरो भगवान विष्णु वैकुण्ठनाथ विष्णुले थाहा पाइसके पछाडि मोहिनी अवतारको रूप धारण गरेर यो ठाउँमा आइपुग्नु भयो। यत्रो महापुरुष के गरेर बस्यो, यो बौलाको पछाडि किन लागिरहेको भन्दाखेरि परीक्षण गर्नको लागि यसो यसो भयो भन्दा त्यो केही हुँदैन, वरदान केही लाग्दैन उसले दिएको भनेपछि मोहिनी अवतारले उसलाई मोहित बनाएर नृत्य गर्न लगाएर जब चाहिँ भस्मासुर नाम गरेको दैत्यको आफ्नो हात आफ्नै शिरमा पर्यो, दैत्य चाहिँ भस्म भयो। त्यो बेलादेखिको उसको नाम भस्मासुर नाम भनेर रह्यो। अनि भगवान शिवजी चाहिँ ललितपुर जिल्लाको अहिले कन्जोसुम गाउँपालिका जहाँ भारदेव भन्ने ठाउँ छ, त्यो ठाउँमा जसरी यहाँ नारायण विराजमान हुनुभएको छ त्यसै गरी शिवजी त्यहाँ विराजमान हुनुभएको छ भने नारायणको स्वरूप चाहिँ यहाँ बस्नुभयो। र जगदम्बा मोहिनी अवतार लिएर जब आउनुभयो त्यो महिलाको रूप धारण गरेको चाहिँ भगवान बिशंखुनारायणको चरण कमलमा तल ज्वाला देवी नामले अहिले पनि विराजमान हुनुहुन्छ। यसरी चाहिँ भगवान नारायणको उत्पत्ति भएको चाहिँ किंवदन्तीमा हामी त्यसरी पाउँछौँ। बिशंखुनारायण चाहिँ टाढा छैन, नजिकै छ।
नजिकै छ उपत्यकाबाट।
ललितपुर लगभग लगनखेलबाट हामी आउँदाखेरि 10 किलोमिटर जति पर्छ, धेरै टाढा छैन। यो प्राकृतिक गर्भगृह आफै बनेको, मान्छेले बनाएको चिज केही पनि छैन।
ल जानकारीको लागि हजुरको धेरै धेरै धन्यवाद है।
हस् हस्, धन्यवाद, धन्यवाद।
हजुरको शुभ नाम के पर्यो?
म दिवाकर सुवेदी।
ए दिवाकर सुवेदी चाहिँ ल युट्युबमा आउँछ है।
हस्,
हस् धन्यवाद। तलको खिच्नु मिल्ला?
हुन्छ।
हुन्छ ल अलिकति यहाँको पनि जानकारी दिइदिइहालौँ है।
भगवान नारायण यहाँ नारायणको शिरमाथिबाट कामदेवी गाई हुनुहुन्छ
हजुर हजुर हजुर।
है। अनि भगवान गणेशजी हुनुहुन्छ यहाँ।
ए हजुर।
गणेशजीको पूजा नगरिकन नारायणको पूजा गर्न नमिल्ने भएको गर्नको लागि गणेशजीलाई साथमा ल्याउनु भएको छ।
ए हजुर हजुर
अनि आफूले जे माग्यो त्यो प्राप्त गर्नको लागि कामधेनु गाई यसरी बिचमा बस्नु भएको छ।
हजुर।
यो भगवान्को गर्भगृह एउटा ढुङ्गाको पिलर छ, बिचको ढुङ्गाको आफै बनेको छ, मानव निर्मित कुरो केही पनि छैन।
ए हजुर बिचमा हजुर हजुर छैन,
भगवान्को स्वरूप जति छ यहाँ सबै शिलामा छ। हामीले मूर्ति यसरी मान्छेले कुदेर राखेको केही पनि पाउँदैनौँ।
शिलामा छ। हजुर
केवल मात्र शालिग्राम भगवान् मात्र यहाँ हामीले बाहिरबाट ल्याएर राखेका छौँ, नत्र जति भगवान् हुनुहुन्छ सबै यहीँ हुनुहुन्छ।
हजुर हजुर। ए।
अरू केही छैन, सबै कुरो जस्तो भौतिक पिल्लर भगवान्ले आफ्नो गर्भगृह खोल्दै घरको पिल्लर बने जस्तो बनाएको छ।
भनेको छ है।
अनि यो चाहिँ अखण्ड ज्योति, अखण्ड दीप।
हजुर।
यो अखण्ड दीप भनेको भगवान्लाई सधैँभरि बालिरहने।
ए भित्र?
ए यहाँ भगवान्लाई समर्पण गर्ने भनेको तेल हो।
ए हजुर हजुर
तेल समर्पण गरेर आफ्नो नाममा, परिवारको नाममा, पितृहरूमा बत्ती बाल्ने हुन्छ नि मान्छेहरूले, त्यसको लागि चाहिँ भगवान्लाई तेल समर्पण गरेको हो भने हामीले पनि बालिदिइरहेको हुन्छ।
हजुर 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 हजुर।
यो अखण्ड बत्ती दिन रात बलिरहने।
ए
बलिरहेको छ, बलिरहेको बल्छ,
रात दिन बल्छ है?
रात दिन अखण्ड भनेपछि त रात दिन भयो।
ए हजुर हजुर।
बलिरहेको छ, यो छोपेर राखेको नि त, दर्शन गर्नु पाउँदैन।
यो बुझ्छ भनेर त छोपेर राखेको, बुझ्न हुँदैन यो बत्ती, कहिले पनि बुझ्न हुँदैन। तेल
फेरि थप्ने हो बिहान। अब अहिले मैले थपेँ,
अब हामी
हजुर।
अब बेलुका आरती गर्न आउँछु,
भक्तजनले ल्याइदिनु पर्छ तेलहरू,
ए।
त्यो बेलामा फेरि थप्छु।
भक्तजनले तेल लिएर आउनुपर्छ, अगरबत्ती लिएर आउनुपर्छ।
यहाँ भन्ने बाल्ने भनेको।
अहिले म त अब।
ल हस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद है। हस् त, गणेशजी यता हुनुहुन्छ है। हस् त, यहाँको गुरुजीबाट तपाईँहरूले यहाँको जानकारी पाउनु नै भयो, अवश्य पाल्नु होला है। नजिकै छ उपत्यकाबाट, लगभग 8-10 किलोमिटर छ भन्ने कुरा भयो यहाँ गुरुजीबाट। नजिकै पनि छ यो, लगनखेलबाट साटो बाटो हुँदै गोडाम चौर भएर पुग्न सक्नुहुन्छ है तपाईँहरू। यो तलको गोदावरीको दृश्यहरू पनि मजाले देख्न सक्नुहुन्छ है। अहिले त्यति राम्रो भने देखिया छैन, अलिकति धमिलो, यो मौसम क्लियर नभएको कारणले गर्दाखेरि। एउटा अर्को कुरा, यहाँ माथि यो अलि ठाडो ठाडो शिला पनि छन् है यहाँ। अहिले हामी माथि
यी आइसक्यौँ, अझै हो राम्रो दर्शन गर्नु पाएको।
यहाँ दर्शन गरेर अब निस्क्यौँ नाइरा र बा है।
अब कहाँ जाने?
ल खै यो टिक्को भयो है।
ल फुल दिनु, प्रसाद दिनु, बाले दिनु, टाउकोमा राख्नु, भागी गर्नु।
ल टाउकोमा हालिदिनुहोस्। ल
नानुको खोइ।
अब कस्तो राम्रो भयो।
ओहो, खै त बाले देखाउनुहोस् टिका, राम्रो छ?
वाह,
खै यता हेर्नुहोस् न, राम्रो छ पक्का? ल ओके। यहाँ ढुङ्गाहरू पनि एकदम अलि अचम्म अचम्मको छन् है। हजुर, तपाईँहरू यहाँबाट हिँडेर सिधीबाट तल सिधा जानु नै सक्नुहुन्छ है यहाँबाट। अब हामी यहाँ तल गुफाबाट जान्छौँ।
कस्तो ठाडो छ हेर।
हेर्नुहोस्, एकदम यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अहिले यो नबन्दाखेरि त यो एकदम ढुङ्गामा एकदम समाएर अप्ठ्यारो बाटोमा जानुपर्ने थियो। अहिले सिँढी बनाएकोले सहजता भएको छ, धेरै राम्रो। सिँढी बनाएको भएर यहाँ सजिलै छ। अहिले हामी यहाँबाट अब यो गुफाबाट हामी निक्लिन्छौँ, गुफाबाट अब निस्कँदैछौँ है। यहाँबाट यसरी जाँदैछौँ। ल अब हामी यहाँबाट गुफाबाट निस्किँदैछौँ। यहाँबाट ठिक्क अब बाहिर निस्किन्छौँ है हामी। अब जाँदैछौँ। यहाँबाट चाहिँ नि एकदम बिस्तारै निस्किनुपर्छ यहाँ, सजिलै यहाँबाट निक्लिन्छौँ हामी। ल हामी चाहिँ नि बिस्तारै गुफाबाट नि यो ल निस्क्यौँ। म चाहिँ नि निस्केँ, अरू परिवारहरू आउँदैछन् है। यो अघि देखाएको गुफाबाट निस्किँदैछौँ। नाइरा कमिङ, नाइरा कस्तो भयो नाइरा? गुड है। यो गुफा हो, आउनुहोस् बिस्तारै, स्लोली। ल बिस्तारै आउनुहोस्। ओहो पाउनु है। ल आउनुहोस्। ल नाइरा कस्तो गुड। ल ऊ ल बाबु पनि निस्क्यो यहाँ चाहिँ नि है। ल ल हेर्नु
होइन
हुन्छ, त्यसरी समाउँदै निस्किनु।
ओहो, तल माथि गर्दै, ओहो ल
ल अलिकति माथि गर्नु बस। ल नाइराले हेल्प गर्दैछन् यहाँ।
तल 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 माथि गर्दै,
निस्किनु ल
ओ ल
ल पास भयो है।
हासिमम वेमटी
ल बारी पनि निस्किने है।
हासिमम वेमटी।
ल मिसेस पनि आई,
दुख्छ अरे हेडमा।
सब परिवार यहाँबाट निस्क्यौँ। अहिले जहाँ गए पनि मठ मन्दिरमा बाँदर चाहिँ नि भेटिँदै रहेछ भएन। अब हामी एकचोटि यहाँ माथि नै चढ्दैछौँ है। एकदम फेमस स्टोनहरू छ है माथि, फेमस ढुङ्गा, फोटो खिच्नको लागि गजब स्टोनहरू छ माथि। फेरि एकचोटि माथि आयौँ। अब माथि जानलाई हिँडेर जाने हो भनेदेखि यस्तो बाटोबाट हिँड्नुपर्ने छ है। हामी चाहिँ नि यो बाटोबाट हिँड्दै माथि पुग्नेछौँ। अब खासै धेरै त हिँड्नु पर्दैन, थोरै नै हो। हेर्नुहोस् है, बाटोहरू चाहिँ नि अलिकति यस्तो छन्, खुट्टाहरू चाहिँ नि अलिकति समस्या छ, उहाँहरूलाई चाहिँ नि अलिकति गाह्रो होला। खास धेरै त्यस्तो त छैन है। एकदम रमणीय ठाउँ छ माथि चाहिँ नि। हामी पुग्छौँ, तपाईँहरूलाई देखाउँछौँ। हेर्दै गर्नु होला भिडियोलाई अन्तिमसम्म। बिशंखुनारायण स्थानको स्थानभन्दा अलिक केही माथि मात्र हो है। यो चाहिँ एकदमै भाइरल ठाउँ है।
अभी मजा आएगा ना भिडो।
यताबाट चाहिँ तलको त्यो सन्तानेश्वर अनि तलका बस्तीहरू, यो ठैब हरिसिद्धिका बस्तीहरू देखिएका छन्। यतातिर अझै माथि जाने ठाउँ पनि छन्, यहाँ देख्न सक्नुहुन्छ है। अब यतातिर गोदावरीतिर देखिएका दृश्य भयो। त्यो एउटा त्यो नयाँ होटेल बनेको चाहिँ नि यहाँबाट एकदम क्लियरली देखिरहेछ। हामी चाहिँ नि यो भाइरल ठाउँ आएर अब घुम्दैछौँ। यहाँ धेरै मानिसहरू आएर चाहिँ नि यहाँ यो फोटो खिच्नको लागि चाहिँ नि यहाँ आउने गर्दछन् है। यो स्टोनहरू चाहिँ नि मजाको छ यहाँ, हेर्नुहोस् यहाँ फोटो खिच्दै रमाइलो गर्दैछन्। यहाँ स्टोनहरू पनि अलिकति यो अर्कै टाइपको छ कि, यहाँ स्टोनहरू पनि एकदम यो बिच बिचमा चिरा चिरा परेको जस्तो, तर चाहिँ नि गजब छ। यो चिरा परेको भनी होइन होला है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
Like, share and subscribe.
हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
बाई।
अचम्मको ठाउँमा चाहिँ अवश्य आउनु होला।
धन्यवाद। म गयो अनि
रमाइलो छ यहाँ भ्यू स्यू सबै।
धन्यवाद। म भोलि
बाई, धन्यवाद।